नमस्कार, खास खबरमा यहाँलाई स्वागत छ। खास खबर यहाँहरूले हरेक आइतबार र बिहिबार हेर्दै आउनुभएको छ। आइतबारको यो खास खबर प्रेममय बनेको छ। नेपालसहित विश्वभर आइतबार भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवस मनाइएको छ। पाश्चात्य मुलुकमा मनाउँदै आइएको भ्यालेन्टाइन डेले पछिल्लो समय नेपालमा पनि निकै महत्व पाएको छ। हरेक वर्ष 14 फेब्रुअरीका दिन मनाइने यो दिवसलाई युवा युवतीले एक आपसमा प्रेम प्रकट गर्न, आफूले मन पराएको केटा वा केटीलाई प्रेम प्रस्ताव राख्नका लागि उपयुक्त दिन मानिन्छ। विशेष गरी युवा युवतीले यसलाई विशेष चाडकै रूपमा मनाउने गरेका छन्। इस्वी सम्वत 269 देखि रोमनबाट सुरु भएको प्रणय दिवस सन् 2016 सम्म आइपुग्दा विश्वव्यापी बनेको छ। अहिले विश्वभर युवा युवतीले विशेष महत्वका साथ मनाउने भ्यालेन्टाइन डे अर्थात् प्रणय दिवसका बारेमा विभिन्न किंवदन्ती पाइन्छ। कसरी सुरु भयो त भ्यालेन्टाइन डे अर्थात् प्रेम दिवस? हेर्नुहोस्। भ्यालेन्टाइन डे अर्थात् प्रेम दिवसको सुरुवात प्राचीन रोमनबाट भएको हो। मध्ययुगमा इङ्ल्यान्ड र फ्रान्समा 14 फेब्रुअरीका दिनदेखि चराले आफ्नो जोडीको खोजी गर्न सुरु गर्ने तथा प्रेममा लिप्त भएर सम्भोग गर्छन् भन्ने धारणा थियो। यस्तै प्राचीन रोमनमा महिला र विवाहकी देवीलाई सम्मान गर्दै यो दिन उत्सव मनाउने गरिन्थ्यो भन्ने किंवदन्ती छ। यस्तै धेरै किंवदन्तीको संयुक्त प्रभावबाट प्रेम दिवसको सुरुवात भएको हो। विशेष गरी भ्यालेन्टाइन डेको औपचारिक सुरुवात इस्वी सम्वत 269 रोमनबाट सुरु भएको हो। भ्यालेन्टाइन डेको इतिहासलाई फर्केर हेर्दा एकजना रोमका सम्राटले नारीसँगको सम्बन्धका कारण सुरक्षाकर्मीहरू मार्फत गोप्य कुराहरू बाहिर जाने डरले प्रेम र विवाहमा रोक लगाउने आदेश जारी गरे। सम्राटको आदेशलाई एकजना सन्त भ्यालेन्टाइन नामका व्यक्तिले उल्लङ्घन गरेको थियो। एकजना सर्वसाधारणले आफ्नो आदेशको उल्लङ्घन गरेको कारण सम्राटलाई सह्य भएन र उक्त व्यक्तिले भ्यालेन्टाइनलाई मृत्युदण्ड दिए। भ्यालेन्टाइनलाई मृत्युदण्ड दिएको 229 वर्षपछि सन् 498मा इसाई धर्मगुरु पोप जेलासियसले भ्यालेन्टाइन डेको सम्झनामा दिवसकै रूपमा मनाउने घोषणा गरेका थिए। त्यसपछि इङ्ल्यान्ड र फ्रान्स हुँदै पछिल्लो समय विश्वभर 14 फेब्रुअरीलाई भ्यालेन्टाइन डे अर्थात् प्रेम दिवसको रूपमा मनाउने गरिएको छ। पश्चिमा मुलुकमा मनाउँदै आएको प्रेम दिवस नेपालमा समेत चाडको रूपमा विकास भएको छ। त्यस्तै प्रेम दिवसको परिभाषा पछिल्लो समय फराकिलो बन्दै गएको छ। प्रेम दिवस अब युवा युवतीमा मात्र सीमित छैन, हरेक उमेर समूहका मानिसले निकै महत्वका साथ मनाउन थालेका छन्। जसरी युवा युवती आफ्ना मन परेका विपरीत लिङ्गलाई यो दिनमा खुलेर प्रेम प्रकट गर्छन् अनि यसै दिनको अवसर पारेर जसरी आफ्नो प्रेममा मलजल गर्ने काम गर्छन्, त्यसै गरी कैयौँ वसन्त सँगै बिताइसकेका दम्पतिले पनि यो वर्षको प्रणय दिवस विशेष रूपले मनाएका छन्।
को दिन हो यो। वास्तवमा प्रेम भनेको शारीरिक प्रेम भन्दा पनि एउटा मानसिक भावनात्मक प्रेमलाई उजागर गर्ने हिसाबले हामी वर्षभरि, जस्तो ठ्याक्कै मेरै विषयवाला भन्ने भने वर्षभरि हामी घरमा काम गर्छौँ, कम्तीमा एक दिन भए पनि एउटा श्रीमान श्रीमती सँगै गएर कहीँ घुमेर रमाइलो गरेर कम्ती एउटा सुन्तला भए पनि फोरेर आधी आधी भए पनि बसेर केस्रा केस्रा खाँदाको आनन्द छुट्टै हुन्छ भनेर आज गर्ने काम हिजो नै गरिसकेर भ्याएर आज खाली गरेर दिनभरि घुम्न हिँडेको। प्रेम चाहिँ भावनात्मक प्रेम हुनुपर्छ र त्यो दुई आत्माको मिलन हो। अन्तरात्माको भावनालाई बुझ्न सक्नु नै प्रेमको साँचो अर्थ हो र प्रेमलाई सार्थक अर्थमा बुझ्नुपर्छ।
त्यस्तै प्रणय दिवस मनाउनका लागि लेटाङबाटै आएका छन् रामचन्द्र बुढाथोकी। उनी पनि आफ्नी धर्मपत्नीसँग निस्किएका छन्। उनको परिभाषामा प्रेम यस्तो छ।
प्रेम दिवस आफैमा शब्दले नै पुष्टि गरिसकेको छ। हुँदाहुँदै पनि यसको महत्त्व चाहिँ के होला जस्तो लाग्छ भने सद्भाव, सकारात्मक सद्भाव, जुन एउटा जोडिएमा हुनुपर्ने आत्मीय सद्भाव र भावनात्मक साटासाट गर्नको लागि एउटा सम्झनाको रूपमा मनाइने दिनलाई हामी प्रेम दिवस भन्छौँ। र अब अहिले चाहिँ हामी विशेष गरी धेरै लामो अवधि बिहे पश्चात पनि घरमा सँगै बसिन्छ, तर त्योभन्दा नि एउटा सम्झना, जन्मदिनको सम्झना मनाए जस्तै एउटा प्रेम भएको दिनदेखिको सम्झना याद आओस् भन्ने हिसाबले यो सद्भाव कायम सधैँ रहोस् भन्ने हिसाबले हामी यो के अरे धार्मिक पर्यटक स्थलमा आजको समय बिताउन आएका हौँ।
आफ्ना परिवारका साथमा प्रेम दिवस मनाउन इटहरीको गोकुलम रिसोर्ट पुगेकी इटहरी 4 की इन्दिरा थापा प्रेम दिवस खालि प्रेमी प्रेमिकाले माया साट्ने दिन मात्र नभई परिवारसँग सद्भाव र माया बाँड्ने दिन भएको बताउँछिन्।
प्रेम दिवस भनेको जुन माया प्रेम गर्नु नै प्रेम दिवस जस्तो लाग्छ होइन। माया साट्नको लागि त त्यत्तिकै पनि प्रेम दिवस नै चाहिँदैन।
परिवारसँगै प्रेम दिवस मनाउन निस्किएकी एलिसा कार्की प्रेम दिवसलाई गलत व्याख्या गरिएको भन्दै आफ्नो परिवारसँग प्रेम दिवस मनाउनुको मजा छुट्टै रहेको धारणा राख्छिन्।
अब सबै परिवारहरूको लागि पनि हो, तर सोच्छन् अचेलको मान्छेहरू जे होस् केटाकेटीको लागि हो भनेर, तर त्यो चाहिँ होइन, सोच्ने होइन, आफ्नो परिवारहरूको लागि पनि हो। परिवारहरूसँग बनाउनु छुट्टै मजा हुन्छ।
प्रेम दिवसलाई जसरी माया गर्नेका लागि चाडको रूपमा लिइन्छ, त्यसै गरी पुष्प व्यवसायी तथा गिफ्ट व्यवसायीका लागि पनि यो दिवस चाडकै रूपमा विकसित भएको छ। माया साटासाट गर्ने क्रममा उपहार आदान प्रदान गर्ने प्रचलन भएका कारण बजारमा उपहारजन्य सामग्रीको माग अत्याधिक हुने गरेको छ। जसकारण प्रेम दिवसको पूर्व सन्ध्यामा अत्यन्तै व्यस्त हुने गर्दछन् व्यवसायी। यसै विषयमा चर्चा गर्नेछौँ एकैछिनको ब्रेकपछि।
विश्रामपछि स्वागत छ खास खबरमा। यो दिन प्रेमी प्रेमिकाले एक अर्कालाई विभिन्न उपहार दिएर माया दर्शाउने तथा आफूलाई मन परेका व्यक्ति समक्ष प्रेम प्रस्ताव राख्ने गरिन्छ। सहर बजारका विभिन्न फूल पसल रातो गुलाबले झकी झकाउ भएका छन्। अनि व्यापारीका लागि पनि प्रणय दिवस विशेष रहने गर्दछ। प्रेम दिवस विशेष उपहारका अत्याधिक माग भएपछि व्यवसायीलाई समेत माग अनुसारका सामान बेच्न धौधौ हुने गरेको छ। विशेष गरी बजारमा यो समयमा गुलाबका फूल, प्रेम चिन्ह जडित उपहारका सामग्रीको व्यापार अत्याधिक हुने गरेको छ। त्यसैले पुष्प व्यवसाय र गिफ्ट सेन्टर यो समयमा भरिभराउ हुने गरेका छन्। प्रेमी प्रेमिकालाई मनपर्ने उपहार, फूल, कार्ड आदान प्रदान गर्नुका साथै प्रेमको पहिलो प्रस्ताव राख्ने उपयुक्त अवसरका रूपमा यस दिनलाई लिइन्छ। यस दिवसको अवसरमा संसारभर कार्ड र गिफ्ट पसलहरूमा प्रेमी प्रेमिकाको भिड लागेको हुन्छ। नेपालमा पनि बढीजसो सहरी भागमा यसको चहल पहल बढेको पाइन्छ। भ्यालेन्टाइन डेको समयमा फूल तथा कार्ड व्यवसायीहरू आफ्नो पसल सजाउन उत्तिकै उत्साहित हुन्छन्। नेपालमा पनि यस दिन हजारौं गुलाबको फूल बिक्री हुने गर्दछ। प्रेम व्यक्त गर्न फूलहरू मात्र नभएर अन्य प्रतीकहरू पनि प्रचलित छन्। इटरी चोकमा कार्ड एन्ड गिफ्ट पसल सञ्चालन गरिरहेका व्यवसायी राजन पौडेल भन्छन्, हाम्रो कमाई राम्रो समय हुने भनेकै भ्यालेन्टाइन डे हो।
भ्यालेन्टाइनमा विशेष गरेर त रातो फुलहरू, नेचुरल रोजहरू, आर्टिफिसियल रोजहरू बिक्ने गर्छ। सदाको साल जस्तै यसपालि पनि राम्रै रह्यो। पोहोर हिजोको दिन अझै राम्रो थियो, आज अलिक बिहान अलिक ठिकै थियो, अहिले अलिक कम भएर आएछ। राम्रै छ, सबै आइटमहरू गइरहेछ।
यहाँले यो सामानहरू चाहिँ कहाँबाट आयात गर्नुभएको छ? यो चाहिँ रोजहरू?
मेरो रोज नेचुरल रोज चाहिँ कलकत्ताको हो, आर्टिफिसियल काठमाडौँ चाइनाको हो। डलहरू इन्डियन पनि छ र नेपाली पनि छ। पहिला पहिला चाहिँ केटाकेटीहरू मात्रै आउने क्रम थियो। पोहोर सालदेखि अहिले तपाईँको बुढोहरूले पनि आफ्नो बुढीहरूलाई लाने चलन जस्तो आएछ, त्यो हिसाबले पनि गइरहेछ। 25 रुपियाँदेखि लिएर सिङ्गल रोज 100सम्मको थियो, 150सम्मको पनि थियो। बुक्केहरू 450सम्मको थियो, 500सम्मको थियो बुक्के फुलहरू, सोपिसहरू 1200-1500सम्मको पनि थियो।
भ्यालेन्टाइन डे धुमधामका साथ मनाउने मध्ये बढी जसो युवा युवती भएको व्यापारी बताउँछन्। यद्यपि भ्यालेन्टाइन डेमा उपहार किन्न आउनेमा पछिल्लो समय युवा युवती मात्र नभएर हरेक युवा समूहका मानिस भएको बताउँछन् अर्का व्यवसायी सुमन रिजाल। भ्यालेन्टाइन डे सुरु हुनु पूर्वका 3-4 दिन अघिदेखि नै पसलमा निकै घुइँचो हुने र यही दिन मात्र करिब 200वटा गुलाबको फूल बिक्री गरेको उनको अनुभव छ।
कपालदेखि लिएर अब यङ जेनेरेसनका मान्छेहरूले पनि अब गिफ्टहरू लानुहुन्छ। 150, 200को बराबर 200 पिसेस।
कति मूल्यका हुन्छन् ती गुलाबहरू?
मूल्य अब यो 20, 30देखि लिएर 100 रुपिससम्मको छ।
कस्तो उमेरसम्मको मान्छेहरू चाहिँ बढी किन्न आउनुभयो यहाँ?
यहाँ विशेष गरेर टिनेजरदेखि लिएर 50 एजसम्मको मान्छेहरू, जस्तो आफ्नो श्रीमानले श्रीमतीलाई दिने, श्रीमतीले पनि श्रीमानलाई दिने।
देश र संस्कृतिको सीमा नाग्दै नेपाली युवामाझ प्रणय दिवसले लोकप्रियता पाएको छ। भ्यालेन्टाइन डेले नेपाली संस्कृतिमाथि आक्रमण गरेको धेरैको आरोप छ। उपहार साटासाट गर्ने क्रममा तडक भडक बढिरहेको छ। विराटनगरबाट आफ्नी प्रेमिकालाई भेट्न इटहरी आएका रामजनम चौधरी आफ्नो गच्छे अनुसारको उपहार दिएर यो भ्यालेन्टाइन डेलाई मनाउनु पर्ने धारणा राख्छन्।
जस एकदम सिम्पल तरिकाले हामी त्यति पनि जस मान्छेहरू हुन्छ नि, एकदम सिम्पल तरिकाले कतै राम्रो ठाउँ घुम्न जाने, आफ्नो मनको कुरा सेयर गर्ने, त्यस्तै हो। त्यति केही खास पनि छैन। त्यही पनि मान्छेको हुन्छ नि एउटा त्यो लेभल हेरी त्यस्तै मलाई लाग्छ कि मेरो लेभल अनुसार चाहिँ एकदम सिम्पल राम्रो ठाउँ घुम्न जाने हो, आफ्नो मनको कुरा सेयर गर्ने हो, त्यति मात्रै हो।
यो भ्यालेन्टाइन डेको नाममा महँगो महँगो गिफ्ट दिने कुराहरू यहाँलाई मन पर्दैन?
महँगो भन्नाले पनि आफ्नो बजेट धाएअनुसार होइन, सानो अलि होस् चिनोको लागि मैले यो दिएको थिएँ उसले पनि याद गरोस् भने यस्तै मलाई चाहियो। त्यति महँगो पनि होइन, त्यति त्यो पनि होइन, जति बजेट आफ्नो बजेट धाउने जतिको अनुसार दिने हो।
प्रेमको परिभाषा जति गरे पनि अपुरो नै हुन्छ। त्यही प्रेमको पर्व प्रेम दिवस अर्थात् भ्यालेन्टाइन डेलाई हरेक मानिसले आफ्नो आफ्नो तरिकाले परिभाषा गर्छन्। 2072 सालको प्रेम दिवसको अवसरमा विभिन्न ठाउँमा भेटेका युवा युवती प्रेम दिवस र प्रेमको परिभाषा यसरी व्यक्त गर्छन्।
प्रेम दिवस भनेको मलाई चाहिँ लाग्छ एकअर्काले एकदम माया गर्ने, गहिरो माया गर्ने, व्यक्त गर्ने, सधैँ व्यक्त गर्दा पनि हुन्छ होइन। तर यो एउटा खास आजको दिन चाहिँ प्रेम प्रेमिकाहरूलाई एकदम माया गर्ने, प्रपोज गर्ने डे भनौँ न। आजको दिन एकदम माया साटासाट गर्नुको लागि प्रेम दिवस भन्ने आवश्यक चाहिँ हुँदैन होइन। माया साटासाट गर्नु त जहिले पनि गर्दा हुन्छ। यो प्रेम दिवस भनेर राखेको छ, यो राख्दा पनि यो दिनलाई पनि मनाउँदा हुन्छ भनेर।
प्रेम दिवस मनाउनको लागि कुनै पनि दिन भ्यालेन्टाइन्स डे अथवा कुनै दिन आइरहनुपर्छ जरुरी मलाई ठान्दिनँ होइन। जहिले मनाउँदा पनि हुन्छ, माया दर्शाउने हो होइन, आत्मीयता बढाउने हो। माया भन्नाले एउटा अब मेल र फिमेल मात्रै भन्ने हुँदैन होइन, परिवार बिच, दाजुभाइ बिच, साथीभाइ बिच पनि हुन्छ होइन। मलाई चाहिँ यो कुनै स्पेसल डे आउनुपर्छ जस्तो मलाई लाग्दैन।
श्रीमानले श्रीमतीसँग गर्ने र श्रीमतीले श्रीमानसँग र एउटा छोराले छोराले आमासँग बाउसँग सबैसँग एक आपसमा होइन, जस्तै एउटा विपरीत लिङ्गसँग मात्रै होइन, जस्तै दाजुले भाइसँग पनि प्रेम गर्न सकिन्छ। र प्रेम दिवस भनेको एउटा व्यक्तिगत एउटा केटा या एउटा केटी मात्रै होइन, सबै अब जस्तै एउटा टिचरले विद्यार्थीलाई, विद्यार्थीले टिचरसँगको गर्ने प्रेम, सबै किसिमको प्रेम हुन सक्छ होइन। त्यसैले प्रेम दिवस भनेको टिपिकल एउटा तपाईँले एउटा प्रेमीले प्रेमिकालाई गर्ने या प्रेमिकाले प्रेमीलाई गर्ने मात्रै होइन जस्तो लाग्छ मलाई।
एकअर्कामा माया साट्ने बाँड्ने यस्तै हो।
विशेष आजको दिन भ्यालेन्टाइन डे जुन प्रेम दिवसको रूपमा चाहिँ मान्दै आइएको छ। जोडीको रूपमा तपाईँको अब युवा सर्कलदेखि लिएर चाहिँ मतलब एउटा पारिवारिक रूपमा पनि चाहिँ मतलब फ्यामिलीको रूपमा फ्यामिलीहरू पनि आइरहनु भएको छ। र अहिले तपाईँको चाहिँ प्रेम दिवस भनेर एउटा लर्कै चलेको छ होइन। मतलब एउटा पारिवारिक हिसाबले जो म्यारिड छन् एउटा फ्यामिलीसँगै हिँड्ने चाहिँ मतलब आजको दिनलाई चाहिँ तपाईँको एक खालको साँच्चै लभमै चाहिँ मतलब भुले जस्तो हुने त्यसरी चाहिँ मतलब म लिन्छु होइन।
प्रेमी प्रेमिकाहरूले मनाउने चाड हो यो चाहिँ। के हो यो चाहिँ धेरै जस्तो के अरे टिनेजरहरू, ठुलोहरूले पनि मनाउने गर्छन् र यो धेरै जस्तो विकृतिको रूपमा पनि फैलिएको छ।
भ्यालेन्टाइन भनेको अब जस वर्षमा एकचोटि मनाइने चाड जस्तै हो होइन। त्यसमा चाहिँ अब गर्लफ्रेन्डलाई मात्र नदिई, प्राथमिकता नदिई होइन, सबै युवा युवतीहरूको लागि, सबै वर्गको लागि एउटा चाडपर्व जस्तै मनाइने एउटा प्रेम दिवस जस्तै हो।
लामो समय अध्यापन पेसामा बिताउनुभएका प्राध्यापक डाक्टर बद्री विशाल पोखरेल प्रेम दिवसलाई सकारात्मक रूपमा लिनुहुन्छ। विपरीत लिङ्गी बीचको प्रेम दिवसको अवसरका रूपमा लिएको यो प्रेम दिवसलाई सीमाभित्र रहेर मनाउने हो भने यसको महत्व अत्यन्तै रहेको बताउनुहुन्छ उहाँ। यद्यपि प्रणय दिवसको सन्दर्भमा पूर्वीय संस्कृति हुँदाहुँदै पश्चिमा संस्कृतिलाई मौलिकता दिँदा आफ्ना मौलिक संस्कृति छायामा परेको उहाँको आंकलन छ।
प्रेम दिवस एउटा मानवीय नैसर्गिक पक्ष हो र अहिले भ्यालेन्टाइन डेको नाममा अथवा प्रेम दिवसको नाममा पनि एउटा प्रेमको एउटा पक्षमा चाहिँ एउटा माहौल राष्ट्रव्यापी, देश अन्तर्राष्ट्रियव्यापी माहौल बनेको छ। यो प्रेम चाहिँ एउटा चाहिँ के भन्दाखेरि भिन्न लिङ्गी वा चाहिँ पुरुष र स्त्रीका बिचको आत्मीय चाहिँ एउटा चाहिँ दाम्पत्य वा पारिवारिक वा प्रेम र प्रणयमा आधारित प्रेम दिवसको रूपमा चर्चित छ। यसलाई सकारात्मक ढङ्गले लिनुपर्छ, मानव सभ्यताको एउटा महत्त्वपूर्ण पक्ष हो। तर अब के छ भने यसलाई सीमितीकरण गर्दाखेरि, सङ्कुचितीकरण गर्दाखेरि र यसलाई चाहिँ अलि शिष्ट र एउटा चाहिँ सीमाबद्ध एउटा अनुशासित ढङ्गले गर्दाखेरि यो अत्यन्तै महत्त्वपूर्ण उपयोगी पक्ष हो। यसमा चाहिँ के भने अब नयाँ पुस्ताले अलिक बढी ध्यान दिनुपर्ने हुन्छ। यो नैसर्गिक शाश्वत र एउटा चाहिँ के भने चाहिँ निरपेक्ष सत्य कुरोलाई चाहिँ के भन्दाखेरि सही रूपमा सञ्चालन परिचालन गर्ने हो, प्रयोग गर्ने हो, उपयोग गर्ने हो। तर यो प्रेमकै बारेमा चाहिँ पूर्वीय सभ्यता र संस्कृतिमा अनन्त गहिराई र अत्यन्तै बहुआयामिक विषय प्रेम सम्बन्धी कुराहरू व्यक्त भएका छन्। शिव र पार्वतीको भ्यालेन्टाइन, यो अहिलेको भ्यालेन्टाइनभन्दा धेरै अगाडिको चाहिँ के भने पक्ष र प्रसङ्ग हो। त्यसलाई हामीले चाहिँ के भन्दाखेरि महिलाहरूले, नेपाली महिलाहरूले चाहिँ के भन्दाखेरि चाहिँ के भने एउटा चाहिँ तिजको कार्यक्रममा चाहिँ के भने त्यही प्रणयलाई चाहिँ तपाईँको एउटा कार्यक्रमको रूपमा मनाउँछन्। र सनातन धर्म संस्कृतिमा चाहिँ के छ भन्दाखेरि सर्वभूतेषु आत्मवत, सम्पूर्ण प्राणी जगतलाई आफ्नो आत्मा सरह ठान भन्ने एउटा प्रेमको विराट र अत्यन्तै व्यापकतम विषय चाहिँ त्यहाँ निहित छ, सञ्चित छ।
हामीले हाम्रै सभ्यता र संस्कृतिका प्रेम र प्रणयका सर्वव्यापी बहुआयामिक अत्यन्त गहन पक्षलाई चाहिँ हामीले महसुस गर्न पनि जरुरी छ। हाम्रो संस्कृति र सभ्यतालाई हामीले चाहिँ प्रेम प्रणयकै बारेमा पनि अलिकति उधिन्ने, त्यसलाई प्रचार प्रसारमा ल्याउनु जरुरी छ। त्यसो गरियो भने प्रेमका हाम्रा सकारात्मक पक्षहरूलाई पनि संसार सामु हामी उजागर गर्न सक्छौँ। तर अहिले भ्यालेन्टाइनको रूपमा चाहिँ जुन कुरा आइरहेको छ त्यसमा केही सकारात्मक पक्ष हुँदाहुँदै पनि यो अलिकति पश्चिमाकरणको चाहिँ पक्षमा हामी ज्यादै मोहित भएको कुरा चाहिँ अलिकति त्यसमा विशेष ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। प्रेम भनेपछि अहिले नेपालको सन्दर्भमा चाहिँ के भन्दाखेरि तराई मधेस र पहाडको अन्तर्जातीय सम्मिलन र अत्यन्त सौहार्दपूर्ण जुन प्रेम हो त्यसको चाहिँ खाँचो अहिले नेपालमा रहेको छ कि। त्यो अहिले भ्यालेन्टाइनको रूपमा गरेको प्रेम पनि प्रेमको राम्रो पक्ष हो, तर नेपालको खाँचो भनेको चाहिँ तराई पहाड र मधेसका जनताहरूका बिचमा 125 भन्दा बढी जनजातिका बिचमा जुन जातीय नस्लवादी र चाहिँ साम्प्रदायिक खालको जुन विद्वेष छ यसलाई चाहिँ शमन गर्नका लागि चाहिँ त्यसै खालको प्रेमको उदात्त उदार र बहुआयामी पक्षलाई उजागर गरियो भने प्रेमको सर्वाङ्ग पक्ष उजागर हुन्छ र त्यसले हाम्रो समाजमा एउटा प्रेम र सद्भावको वातावरणलाई विकसित गर्न मद्दत पुर्याउँछ।
पछिल्लो समय युवा युवतीमा आफ्ना मौलिक चाडपर्वको चर्चा छैन, तर भ्यालेन्टाइन डेका बारेमा विज्ञ छन् उनीहरू। नेपाली चाडपर्वको त्यति वास्ता नगर्नेहरू पनि भ्यालेन्टाइन डेका लागि औँला भाँचेरै दिन गनिरहेको पाइन्छ। प्रेम दिवस शब्दमै यति पवित्र छ जसले मनै आनन्दित गराउँछ। महान हामीले आफ्ना थुप्रै मौलिक संस्कृतिलाई जोगाउनुपर्छ। यसको जिम्मा आजका युवा पिँढीमा पनि छ। त्यसैले मौलिक संस्कृतिको जगेर्ना गर्दै यस्ता दिवसलाई सही रूपमा सदुपयोग गरौँ। खास खबर यति नै। आगामी बिहिबार खास खबर लिएर हामी फेरि आउनेछौँ। हेर्दै रहनुहोला एरिना टेलिभिजन। नमस्ते।